Sponsored by
Sakha TMT फलामे छड छड छड।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म गणेश खनिया। कार्यक्रम हो हाउसिङ टु हाइड्रो। पैसाले नै पैसा तान्छ, तर तरिका मिलाउनुपर्छ। सही ठाउँमा सही लगानी गर्दा सही आम्दानी मिल्छ। लगानी बिना नाफा असम्भव छ। आर्थिक नाफा बिना विकासको कुरा बेकार छ। विकासको गति द्रुत नभएसम्म राष्ट्रको समृद्धि सपनामै रहन्छ। त्यसैले सही ठाउँमा सही लगानी नै राष्ट्र समृद्ध बन्ने सोझो सूत्र हो। विश्वका विकसित देशहरूले नेपालको विकासमा हाइड्रोको मुख्य सम्भावना निहालेका छन्, तर हाइड्रोको प्रचुर सम्भावना भएर पनि किन अँध्यारो छ नेपाल? हाउसिङदेखि हाइड्रोमा हामी हाउसिङ र हाइड्रो व्यवसायका विविध आयामको सूक्ष्म विश्लेषण गर्नेछौँ। हरेक हप्ताको मङ्गलबार 6:30 बजे र पुनः प्रसारण बुधबार दिनको 1:30 बजे। आजको कार्यक्रमको सुरुवात गरौँ हाउसिङ र हाइड्रो गतिविधिबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युत उत्पादन अनुमति निर्देशिका परिमार्जन गर्न ऊर्जा मन्त्रालयलाई सुझाएको छ। आयोगले विद्युत उत्पादन अनुमति पत्र प्रतिस्पर्धाका आधारमा उपलब्ध गराउन निर्देशिका परिमार्जन गर्न सुझाएको हो। रद्द भएका आयोजना अनुमति पत्र सरकारको बास्केटमा ल्याएर मूल्याङ्कनका आधारमा सक्षम संस्था तथा व्यक्तिलाई अनुमति पत्र दिनुपर्ने आयोगद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। आयोगले विद्युत विकास विभागको सूचना अनुसार सर्वे लाइसेन्स र जर्नल लाइसेन्सका लागि 2062 देखिका करिब 500 निवेदनबारे निर्णय गर्न सकेको छैन। आयोजना सर्वे लाइसेन्सबारे 30 दिन र उत्पादन अनुमति पत्रबारे 120 दिनभित्र निर्णय गर्नुपर्ने व्यवस्था विद्युत ऐनमा उल्लेख गरिएको छ। अब कार्यक्रममा पालो भएको छ हाइड्रो गतिविधिबारे थप जानकारी गराउने उद्देश्यले उपल्लो कर्णाली जलविद्युत आयोजना प्रभावित सरोकार समितिका अध्यक्ष भरतबहादुर शाहीसँग गरिएको हाइड्रोटक। कन्स्ट्रक्सन टकमा आज हामीले उपल्लो कर्णाली जलविद्युत आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले के गरिरहेका छन् र कस्तो क्रियाकलापहरू भइरहेको छ भनेर कुराकानी गर्नको लागि उपल्लो कर्णाली जलविद्युत आयोजना प्रभावित क्षेत्रका सरोकार समितिका अध्यक्ष भरतबहादुर शाहीलाई निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो उपल्लो कर्णाली जलविद्युत आयोजना प्रभावित क्षेत्रको रूपमा जुन एउटा तपाईँहरूले आयोजना हेर्ने गरेर जुन एउटा कार्यदल बनाउनु भएको छ, के गरिरहनु भएको छ अहिले तपाईँ?
हामीले यो माथिल्लो कर्णाली प्रभावित क्षेत्र सरोकार केन्द्रीय समिति हाम्रो यो गठन त चाहिँ हामीले भदौको 30 गते नै गरेको हो। अब यो खास गरेर जुन माथिल्लो कर्णाली परियोजनाको पिडिए हुँदैछ भनेर चौतर्फी रूपमा तपाईँहरूको मिडिया, विभिन्न चाहिँ पत्र पत्रिका, टेलिभिजनहरूबाट चाहिँ व्यापक जब भयो र व्यापक त्यो मात्रै भएन, विरोध यो जुन सम्झौता हुँदैछ, जसरी सम्झौता हुँदैछ, यो सम्झौता राष्ट्रको हितको लागि छैन भनेर चौतर्फी रूपमा विरोध, व्यापक छलफल बहस सुरु भएकै अवस्थामा हाम्रो समिति पनि गठन भयो।
जस्तो छ भने 900 मेगावाटको जुन उपल्लो कर्णाली जलविद्युत आयोजनाको पिडिए नेपाल सरकारले गरिसकेको अवस्था छ, नेपालमा लोड सेडिङको समस्या त्यस्तै छ भनेपछि यो किन ठिक छैन?
अब यो किन ठिक छैन भन्ने क्रममा त भन्नुहुन्छ भने यो अब जस्तै तपाईँले कुरा उठाइहाल्नुभयो, लोड सेडिङ नेपालमा यस्तो पर्याप्त लोड सेडिङ छ, यति चाहिँ महत्त्वपूर्ण परियोजनाको पिडिए भयो र तपाईँ किन विरोध गर्नुहुन्छ भन्ने कुरामा पहिलो कुरा त तपाईँको यो जुन हाम्रो लोड सेडिङ अन्त गर्नको लागि पिडिए भएकै छैन, यो निर्यातमुखी परियोजना हो। यो सिधै माथिल्लो कर्णालीबाट विद्युत निकालेर सिधै त्यो चाहिँ प्रसारण लाइनबाट भारतको चाहिँ बोरेलीमा यसको सब स्टेसन चाहिँ त्यहाँ छ, सिधै उसले आफ्नो ग्रिडबाट भारतको राष्ट्रिय ग्रिडमा जोड्छ यसले। त्यस कारणले नेपालसँग त्यो विद्युत उत्पादन भयो भएन भन्ने कुरा कुनै सरोकार राख्दैन, त्यो कागलाई बेल पाके सरह नै हो।
त्यस कारणले त्यो नेपालको लोड सेडिङ अन्त गर्छ, नेपालको विकास हुन्छ, नेपालको चाहिँ यो लोड सेडिङ अँध्यारोमा बसेका नेपालीहरू उज्यालो झल्लमल्ल उज्यालो पाउँछन् भनेर जुन एउटा सोचिएको छ, भनेर जुन मान्छेको दिमागमा हालिएको छ, यो
तर त्यहाँको स्थानीयहरूलाई त केही प्रतिशत 6% भन्दा बढी ऊहरू त जान्छ नि त।
6% भनेको त अब त्यो भन्न खोज्नु भएको तपाईँले 6% त फ्री बिजुली चाहिँ भन्नुभएको हो कि या फ्री इनर्जी, फ्री चाहिँ सियर जुन छ विद्युत, फ्री विद्युत, अथवा यसमा के छ भन्दाखेरि 12% फ्री इनर्जी नेपाललाई दिन्छु भनेर त्यो शर्त गरिएको छ। अब त्यो 12% फ्री बिजुली जुन नेपाललाई पाउने भनिएको छ, त्यो 12% पनि नेपालले त्यो परियोजनाको चाहिँ ड्याम अथवा त्यसको सुच्याड अथवा जहाँ बन्छ त्यहाँबाट सिधै लाइन खिचेर ल्याउनु पाउने अधिकार छैन, त्यो छैन। त्यो जुन 12% बिजुली छ त्यो पनि सिधै पहिला भारत जान्छ, भारतबाट भारतको चाहिँ नेपाल आउने जुन अन्तर्देशीय ग्रिड छ त्यो ग्रिडमा जोडेर यहाँ आउने हो, होइन? त्यस कारणले त्यहाँ उत्पादन हुन्छ।
मैले भन्न खोजेँ
अब हेर्नुहोस्, अब त्यसरी आउँदाखेरि हामीले फेरि त्यसमा विभिन्न अन्तर्राष्ट्रिय लेभलबाटै जसरी ल्याइन्छ त्यही किसिमले ल्याउने विद्युत हो। त्यो 12%ले त त्यो परियोजनाको महत्त्व तपाईँले हेर्नुहुन्छ भने त्यो महत्त्व संसारमा नभएको परियोजना हाम्रो देशमा छ, त्यो क्षेत्रमा छ। अब त्यसले 12
तपाईँहरूको जुन प्रभावित क्षेत्रको बासिन्दाहरू तपाईँ त्यही स्थानमा काम गरिरहनु भएको छ अहिले, विशेष गरेर पिडिएको विरोध गरिरहनु भएको छ भनेपछि तपाईँहरूको चाहिँ मेन उद्देश्य के, तपाईँहरूले भन्न खोजेको चाहिँ कि कसरी कार्यान्वयन हुनुपर्छ भन्ने हो?
हामीले चाहिँ यो विदेशी लगानी ल्याउनु हुन्न, भित्र्याउनु हुन्न भन्ने पनि होइन। हाम्रो मेन उद्देश्य भनेको यो देश हितमा, देशको हितमा बन्नुपर्छ है। जस्तै प्राकृतिक जति पनि स्रोतहरू साधनहरू देशको हुन्छ त्यो देशकै लागि उपयोग, त्यसलाई चाहिँ उपयोग गर्न सकियो भने देश अगाडि बढ्छ, त्यसले देशले विकासको गति पाउँछ। देशको प्राकृतिक स्रोतहरू हामीले चाहिँ कौडीको भाउमा अथवा त्यसलाई अनदेखा गरेर अरू देशले चाहिँ यसको फाइदा उठायो भने, अरू देशले त्यसको चाहिँ उपभोग गर्ने भने त देशले त त्यही जस्तो देश हामीले ठुल्ठुला कुरा गर्ने, हाम्रो देशमा यति चाहिँ प्राकृतिक स्रोत छ, यस्तो साधन छ, यति हामी सम्पन्न छौँ, हामीसँग दोस्रो विश्वको दोस्रो पानीको चाहिँ धनी देश हो भनेर हामीले भन्ने, तर हाम्रो स्रोत जुन छ त्यो सिधै चाहिँ हामीले कुनै पनि त्यसको लाभ नपाएर सिधै भारतमा अथवा विदेशमा जान्छ भने अनि त्यसको त के औचित्य रहेर, त्यसको त केही औचित्य छैन।
तर छ नि भरतबहादुर शाहीजी, विशेष गरेर हाम्रो ठुलो आयोजनाहरू बनाउनको लागि चाहिँ हाम्रो अहिलेसम्म त्यस्तो ठुलो आयोजनाहरू बनाउन सकिरहेको अवस्था छैन भने विदेशीले दिने भनेको पनि सधैँको लागि दिने होइन, हाम्रो पानी त खेर गइराखेको छ जहिले पनि। भनेपछि उनीहरूले काम गर्ने भनेको 25 वर्षको लागि, त्यसपछि त नेपाल सरकारकै स्वामित्वमा आउँछ नि। भनेपछि यसमा विरोध गर्नुको अर्थ के?
पहिलो कुरो त यो 25 वर्षको लागि छैन। तपाईँले अलिकति म अनुरोध के गर्छु भने यो यसको जुन पिडिए भएको छ त्यो पिडिए हामीले अध्ययन गर्नु जरुरी छ। हुन त अध्ययन पनि अब कहाँबाट गर्नुहुन्छ, जस्तै अध्ययन
होइन, कन्स्ट्रक्सन पिरियडलाई नै त हेर्ने कुरा त भएन, उत्पादनको त 25 वर्ष पछाडि त नेपालकै हो नि त।
होइन, अब त्यो पहिलो कुरा त त्यो पिडिए नै सार्वजनिक नै गरेको छैन। त्यो पिडिए चाहिँ नेपाली जनतालाई चाहिँ हेर्न पाउने, त्यसको बुझ्न पाउने अधिकार नै यो सरकारले राखेको छैन। त्यो अहिलेसम्म गोप्य राखिएको छ। पिडिए भएको अहिले असोज 3 गते पिडिए भएको भने अहिले यत्रो पुस महिना लागिसक्यो, तर नेपाली जनतालाई त्यत्रो महत्त्वपूर्ण जुन यो संसारकै सबैभन्दा सस्तो परियोजनाको रूपमा चाहिँ अगाडि आएको जुन परियोजनाको त्यसको बारेमा कस्तो सम्झौता भयो, कस्तो के के प्रावधानहरू छन्, के के चाहिँ नेपाली जनताले पाउने भए, के के चाहिँ त्यो क्षेत्रको जनताले पाउने भयो भन्ने कुरा अहिलेसम्म त्यो कतै काहीँ बाहिर चाहिँ पाउन सकेका छैन जनताले। त्यो त्यस्तो महत्त्वपूर्ण परियोजनाको बारेमा त संसदमा जानुपर्ने
साइज एउटा कुरा तपाईँले महत्त्वपूर्ण भनिराख्दाखेरि विशेष गरी 1989मा विश्व बैङ्कले जुन अध्ययन गर्यो त्यसमा 4100 क्षमताको चाहिँ जुन विद्युत उत्पादन गर्न सक्ने भनेर त्यसमा क्यानेडियन कन्सल्टेन्टहरूको पनि सहभागिता थियो। भनेपछि 1989मा त्यो अध्ययन भएपछि त्यो बेलादेखि आएको अब त अहिले त 24 वर्ष पुग्ने थियो भनेपछि नेपाल सरकारको हुन्थ्यो त्यो बेलादेखि नै तपाईँहरू तातेको अब काम गर्न सकेको अब कुनै विदेशी कम्पनी जसले लिएर बनाएको भए पनि। भनेपछि यो समय जुन 20 वर्ष 25 वर्ष जुन 24 वर्ष पुरा भएको छ नि, यो बिचको अवधिमा तपाईँहरू के गरेर बस्नुभयो?
होइन, त्यो त तपाईँलाई पनि थाहा छ नि गणेश सर।
तपाईँलाई पनि राम्रैसँग थाहा छ, यो जति बेला त्यो ठिक छ, केनेडियन संस्था अमेरिकाको व्यक्तिले एउटा इन्टरनेसनल त्यो विद्युत क्षेत्रमा ठुलो चाहिँ माइने राख्ने म भन्दैछु।
होइन, मैले भन्न खोजेको
अब ती कम्पनीहरूले चाहिँ नेपालको प्राधिकरण सहित लागेर विदेशी विश्व ब्याङ्कको ऋण सहयोगमा त्यो परियोजनाको अध्ययन भयो।
4110 मिटर हाइटको जुन क्षमता छ नि प्रकृतिले दिएको जुन माथिल्लो कर्णालीमा, त्यो त मैले माने, तर त्यस्तो प्रकृतिले दिएको त्यस्तो नेपालको सुनै हो जुन तपाईँहरूले भन्ने गरेको जुन छ नि, त्यस्तो आयोजना सस्तो आयोजनालाई चाहिँ बनाउनको लागि चाहिँ किन जान भएन भन्ने कुरा।
होइन, मैले भन्न खोजेको कुरा अब 52बाट तपाईँले देखिहाल्नुभयो हाम्रो देशको चाहिँ अब जुन छ नि गतिविधि, अब जे होस् द्वन्द्व जुन बढ्यो हाम्रो देशको, त्यो द्वन्द्वको कारणले सबै त्यो मात्रै होइन, सबै नेपालका चाहिँ विकासका गतिविधिहरू त ठप्प भए। कुनै पनि विकासको गतिमा सरकारै राम्रोसँग सञ्चालन हुन सकेन। सरकार राम्रोसँग होइन, सरकारै आफ्नै ज्यानकै साधारण पब्लिकलाई ज्यानको कसरी ज्यान जोगाउने भन्ने स्थितिमा हाम्रो देश पुगेको थियो।
तर पनि छ नि यो पिडिए हुनुभन्दा अगाडिको समय पनि त 2-4 वर्ष त्यसै गुज्रिएको छ भनेपछि तपाईँहरूले त्यो बेलामा पनि तपाईँले अलिकति के भने कर्णालीवासीहरूको जुन विचार छ, उनीहरूको जुन मनोकाङ्क्षा छ, त्यसलाई चाहिँ केही सपोर्ट गरे झैँ गरेर तपाईँहरूले राजनीतिक उसले, तपाईँ एउटा राजनीतिज्ञ पनि हो र राष्ट्रिय जनमोर्चाको पनि प्राकृतिक स्रोत साधनमा पनि काम गर्नुभएको छ भनेपछि तपाईँहरूले आफ्नो नेतृत्वलाई चाहिँ अलिकति बढी उठार गर्न खोज्नु भएको हो कि हो यो?
यो अब म एकदम सिम्पल यो देशको एउटा साधारण नागरिक हुँ। म साधारण, म कुनै ठुलो मान्छे होइन। म आफ्नो कोही नेता, म त्यो कुरो ठुलो चाहिँ बन्न खोजेको होइन। म मेरो हक, मेरो अधिकार, मेरो दायित्व, मेरो कर्तव्य, म एउटा सिम्पल नागरिक हुँ, म किसानको छोरा हुँ।
एउटा
त्यस कारणले म जहाँ मेरो हक गुम्दैछ, मेरो अधिकार गुम्दैछ, मेरो अधिकारमाथि ठुलो कुठाराघात हुँदैछ, त्यसको मात्रै मैले उठान गर्दैछु। त्यस कारण
साइजी एउटा कुरा भनिदिनुहोस् त, तपाईँलाई यो जुन पिडिए हुनुभन्दा अगाडिदेखि नै थाहा थियो नि यो जिएमआर कम्पनीले लिने कुरा छ भनेपछि तपाईँहरूले त्यो बेलामा किन आवाज निकाल्न सक्नु भएन भन्ने मात्र मेरो कुरा हो।
होइन, म तपाईँहरूले जिएमआरसँग नेपाल सरकारले चाहिँ एमओई गर्यो र त्यही दिनबाट विरोध सुरु भएको छ। त्यही दिनबाट हामीले गरे, जस्तै मेरै कुरा गर्नुहुन्छ भने यो गोर्खापत्रले लेखेको छ, यो चाहिँ गोर्खापत्रले 70 अरबमा यो दिनुहुन्न है, यस्तो किसिमको परियोजना हो, यो यति सस्तो, यो 70 अरबमा यो परियोजना यही मोडेलको उच्च जलाशययुक्त होइन, यो रनअप रिभरको परियोजना 70 अरबमा राम्रोसँग बन्न सक्छ।
तर छ नि साइजी,
त्यस कारणले हामीले आफै बनाउन पनि सक्छौँ। मैले विभिन्न किसिमका डाटाहरू दिएँ।
ए सर, अब जस्तो लगानीको कुरा गर्दा विदेशी कम्पनीले लिँदैछ भने लगानीमा हामीलाई कहाँनिर समस्या छ क्या?
नै लगानीमा पनि समस्या छैन, लगानीमा त
हाम्रो खर्च हुने त होइन, विदेशी कम्पनीले बनाउँछ भने उसले 3 अर्ब जतिकोमा बनाए पनि हामीले के सरकार, हामीले बन्नु आयोजना बन्नु पर्यो र त्यो जानु पर्यो, उत्पादनमा जानु पर्यो भन्ने मात्र होइन र।
ए त्यसमा सरोकार छैन। होइन, त्यसो होइन। त्यो लागतमा पनि हामीलाई धेरै चाहिँ हामीले किन छ भने 27% फ्री इक्विटी हामीलाई त अहिले के गिनाउँछन् भने तपाईँ हामीलाई सरकारले के गिनाउँछ भने हामीलाई 39% त्यसले चाहिँ हामीलाई विद्युत दिएछ अथवा हामीलाई चाहिँ लाभ दिएको छ भनेर गिनाउँछ नि त। 12% फ्री इनर्जी दिन्छ, 27% फ्री इक्विटी दिन्छ भनेर हामीले भनिराखेको अवस्थामा 27% फ्री इक्विटी भनेकै के हो भने जुन त्यो परियोजनामा टोटल लागत लाग्छ त्यो लागत असुल भइसकेपछि फ्री इक्विटी दिने हो, सेयर दिने हो। त्यो लागत 15 वर्षपछि मात्रै असुल हुन्छ, 15 वर्ष लाग्छ भनेको छ जिएमआरले। त्यो 15 वर्ष चाहिँ लागत जानको लागि उसले 140 अरब बनाएको छ, त्यसको लागत हामीले 70 अरब बनाएका छौँ। 70 अरब मात्रै हुन्थ्यो भने त्यो 6 वर्षमा असुल हुन्थ्यो, 7औँ वर्षमा नेपालले त्यो सेयर पाउँथे भने अहिले त 18, 16, 17 वर्षमा चाहिँ नेपालले सेयर पाउने भयो, फ्री सेयर। त्यस कारणले त्यो फ्री सेयरको त कुरै नगरौँ मैले भनिराखेको छु, किनभने
भनेपछि तपाईँहरूको इन्टेन्सन भनेको फ्री सेयर र त्यहाँको स्थानीय मान्छेहरूलाई केही जुन अहिले जुन पिडिएमा जुन उल्लेख छ त्योभन्दा केही सेवा सुविधा थपिनुपर्छ भन्ने हो कि?
होइन होइन होइन, त्यो मैले भन्नु खोजेको त्यो होइन, हामीलाई त्यसमा केही सरोकार भएन। त्यो लगानी तपाईँले भने जस्तै उसको 3 अरब होस्, 3 खरब होस्, 3 लाख होस् करोड, हामीलाई त्यसमा सरोकार भएन। सरोकार मात्रै के हो भएन, हाम्रो 27% फ्री सेयर इक्विटी दिन्छु भने हुनाले हामीले त्यहाँ जोडिनु पर्ने भयो। त्यस कारणले फ्री सेयर इक्विटी भनेको त परियोजनामा लाग्ने लागत, टोटल लागत उठिसकेपछि मात्रै पाउने पैसा हो क्या त्यो 27%। त्यस कारणले त्यो 27%को लागि पनि हामी त मालिक छौँ नि त। हामीले मालिक भएपछि कति त्यसको एक किसिमको तपाईँकै शब्दमा भन्दा हामीले त त्यो एकदमै हामीले त त्यसको परियोजना हो त्यो 900को मान्दै मान्दैनौँ। त्यो 4180 मेगावाटको परियोजना हो, त्यो 4900 बनाउने त्यो जिएमआर कुन हुन्छ? त्यो जिएमआरले आफ्नै मोनोपोली हिसाबले त्यहाँ डिपिआर बनाएको छ, डिपिआर आफ्नै मोनोपोली हिसाबले।
अब तपाईँहरूले देखेको विकल्प
त्यो नेपाल नेपालीले त्यो स्वीकार गरेकै छैनन्। त्यो म तपाईँलाई देखाउँछु, मेरै हातमा 4180 मेगावाट।
होइन, नेपाल सरकारले नै पिडिए गरिसकेको छ भनेपछि नेपालीहरूले गरेको छैन भन्ने चाहिँ कहाँबाट अधिकार हुन्छ क्या?
होइन होइन, यता सुन्नुहोस्, नै होइन
तपाईँहरूले जुन लबिङ हो नि, पहिल्यैदेखि गर्नुपर्ने जुन लबिङ, जब पिडिए भइसकेपछि तपाईँहरूले विरोधको लागि विरोध मात्र हो कि त्यसले सुधार्नको लागि विरोध हो भन्ने?
यो देशमा मैले गिनाउँछु, तपाईँले मलाई अलि थोरै टाइम दिनु पर्यो। म यो देशमा हामीले मात्रै विरोध गरे होइन, एउटा भरत शाहीले मात्रै, एउटा राष्ट्रिय जनमोर्चाले मात्रै विरोध गरेका छैन यो देश
भरतजी होइन, मैले भन्न खोजेको के भने सरकारमा रहेका राजनीतिक दलहरू जहिले पनि चुप लागेर बस्ने अनि प्रतिपक्षमा रहेकाले चाहिँ जहिले पनि विरोध गर्नुपर्ने कस्तो सिस्टम हो कि? मैले भन्न खोजेको यही राजनीतिक दलहरू पनि त एक भएर जान सक्ने अवस्था रहन्थ्यो होला नि त।
होइन। त्यही त अब यो कुरा त हामी त्यसैको त बहस गरौँ भनेका छौँ नि हामीले। यो भीम रावल त देशले चिन्छ नि, भीम रावल भन्ने मान्छे त देशले चिन्छ नि त।
तर उहाँ
भीम रावलजीले कार्तिक 11 गते लेखेको कान्तिपुरमा लेखो, यो मैले देखाउँदैछु। यो यदि कान्तिपुरमा उहाँले स्पष्ट भन्नुभएको छ, यो परियोजना यो चाहिँ मोडेलमा बन्नु हुँदैन, नेपालीको हित छैन, यो हामी अँध्यारोमै बस्छौँ, हामीले चाहिँ यो मान्ने हुनै हुँदैन भनेर भीम रावल अनि हाम्रो चाहिँ मुख्य सचिवले विरोध गर्नुभएको छ, यो देशको गभर्नरले विरोध गर्नुभएको छ। यो मोडेलमा यो किसिमले यो परियोजना चाहिँ बनाउनु दिनुहुन्न है, लगानी नाम ल्याउने नाममा विभिन्न जलस्रोतविदहरूले भनेका छन्, पूर्व अर्थमन्त्रीहरूले भने, जस्तै डाक्टर प्रकाश लोहनीले भन्नुभएको छ, त्यहाँ जति बोलाइयो त्यहाँ द्वारिकानाथ ढुङ्गेलले भन्नुभएको छ यो किसिमले हुँदैन है, यो नेपाल ठुलो रूपमा ठगिन्छ, यसरी हुँदै हुँदैन भन्नुभएको छ। जब यो देशको मुख्य सचिवले उहाँले आफ्ना असहमतिका बुँदाहरू चाहिँ सचिवालयमा दर्ज गर्नुभएको छ भने यो ठिक छैन, गलत छ है, यो एकदम गलत छ भनिरहेको अवस्थामा अब तपाईँले भन्नुहोस्, एउटा भरोसाले गरे विरोध हो, एउटा राष्ट्रिय जनमोर्चाले गरे विरोध हो, यो त देशले गरे विरोध छ।
होइन, मैले भन्न खोजेको के नि,
त्यस कारण यो कसरी हो त्यो हामीले अहिले सोच्नुपर्ने कुरा मात्र के हो भनेपछि यो देश कहाँबाट कसरी चलेको छ, यहाँ सम्झौता यस्ता खतरनाक सम्झौता गर्ने बसेको छन् यो देशमा, यी को हुन्, कसरी हुन्छन्, तपाईँ हामी पनि देशकै जनता भन्छौँ, तर यस्ता खतरनाक जो देशलाई ठुलो ठुलो रूपमा घाटा चाहिँ बेहोर्नु पर्ने देशले फाइदा होइन, देश डुब्ने किसिमको त झन् तपाईँले अलिकति चाहिँ मोजर फोर्स चाहिँ जुन इभेन्ट जुन त्यसमा प्रावधान राखिएको छ पिडिएमा, त्यो हेर्नुभयो भने त देश डुब्ने फाइदा त कतै त छोड्नुहोस्।
मैले मात्र भन्न खोजेको साइजी मैले भन्न खोजेको के भने यो पूर्ण रूपमा ठिक छ मैले पनि भन्न खोजेको होइन, तर नेपाल सरकारले पिडिए गरिसकेको अवस्था छ। 41,180 मेगावाटको जुन क्षमता रहेको छ त्यो बनाउन सकिन्छ भनिरहनु भएको छ नि, त्यसको लागि त लगानी पनि ठुलो चाहिन्छ। मैले भन्न खोजेको के भने जस्तो 1989मा जुन अध्ययन भएको थियो त्यो बेलामै गर्न सकेको अब अहिले 25 वर्ष पुग्थ्यो, फेरि अर्को कन्सेप्टमा पनि बनाउन पाइन्थ्यो। मैले भन्न खोजेको के मात्र हो भने जुन 900 मेगावाटको लागि अहिले जुन पिडिए भएको छ, हामीले विरोध गरे पनि जस्तो अब त्यसपछि पनि अब 25 वर्ष पछाडि पनि त अर्को बनाउन सकिन्छ आयोजना, त्यसलाई फेरि चेन्ज गर्न सकिन्छ नि।
होइन होइन होइन, तपाईँ नै बिल्कुल बिल्कुल, जस्तै म भरत शाहीलाई अहिले म एकछिन म यसलाई मारिदिउँ, यो मारिसकेपछि फेरि जन्माउँछु भन्नु त त्यो गलत भयो।
होइन, मैले भन्न
जस्तै ठिक त्यस्तै मेरो हातमा चाहिँ म त्यो कुराले नै यो जुन छ नि, यो चाहिँ यो विश्व ब्याङ्कको रिपोर्ट हो, यो कुनै हामीले बनाएको होइन।
यतै जस्तो होइन, मैले भन्न खोजेको ल ठिक छ त्यो सबै कुरा यसमा विश्व ब्याङ्कको
KR11 यो KR12 यो जुन छ नि, यो यहाँ दिएको छ। यसले तीन ठाउँमा यो जस्तै जुन अहिले जिएमआरले बनाउँदैछ, अहिले जुन जिएमआरले बनाउने 900 को भनेको छ नि जुन परियोजना, त्यो नै विश्वको उत्कृष्ट परियोजनाको उच्च ड्याम, त्यसै ठाउँमा 150 मिटरको ड्याम जुन प्राकृतिक बनोट त्यो अहिले छ, अहिले बाँध बनिसकेको बनेकै छ र सिर्फ 260 मिटर ड्याम बनाउनु भयो भने त्यो 410 मिटर हुन्छ र त्यो जो विश्वकै उत्कृष्ट हुन्छ।
4110 मिटर विश्वकै उत्कृष्ट हुन्छ,
र त्यति मात्रै होइन, तपाईँले यो हेरिहाल्नुभयो, अब त्यो बहुआयामीको त्यो एउटा विद्युत मात्रै दिने होइन, त्यसले चाहिँ पानीको कुरा छ, पानीको ठुलो समस्या छ अहिले हाम्रो देशमा।
पानीको कुराहरू छ,
हो, सिँचाइको खानेपानीकै कुरा गर्नुहोस्, काठमाडौँमा हेर्नुहोस् पानीको भोलिको स्थिति रहन्नै हो।
सिँचाइको कुरा पनि छ।
अब त्यो माछा पालनबाट लिएर पर्यटनबाट लिएर तपाईँको चाहिँ पानीको सिँचाइ, खानेपानी, विद्युत यस्तो धेरै यति ठुलो जोडिएको छ। अब यसको यति ठुलो परियोजनाको सुरुङ भन्नुहुन्छ भने जम्मा 2 किलोमिटर सुरुङ भएको यत्रो चाहिँ प्रकृतिले हामीलाई वरदान दिएको, हामीलाई त यो नेपाललाई विकास गर्नु छ भने तिमीहरूले यो ठाउँमा टिकेर है हुन्छ नि, कुनै जग त चाहियो नि विकास गर्ने कहाँबाट।
साइजी जस्तो सिँचाइको कुरा गर्दाखेरि जुन छ नि सूर्यपटुवा, राजापुर, रानी जमरा, ती तिनवटा जुन सिँचाइ आयोजनाहरू छन् नि त्यहाँ, त्यो चाहिँ प्रभावित हुन्छ नि हुँदैन, के छ, के तपाईँको अध्ययनमा के पाउनु भएको छ?
ए मलाई त्यो मलाई नसोध्नु, त्यो यो देशको चाहिँ सिँचाइ विभागको चाहिँ प्रमुखलाई सोधिदिनु पर्यो, प्लिज प्लिज प्लिज। यो सिँचाइ प्रमुख उहाँ बेलबासे, माधव बेलबासेजीसँग म भेट्नै गएको छु, मैले भेटेको छु उहाँलाई।
उहाँले यो चाहिँ यो परियोजनाको जब 7 गते श्रावण 7 गते पिडिए हुने भनेपछि 6 गते माधव बेलबासाको चाहिँ विज्ञप्ति निक्लिएको छ। यो जुन मोडेल बनेको छ 900 मोडेलको चाहिँ जिएमआरले बनाउँदैछ, यो मोडेलमा हाम्रो राष्ट्रिय गौरवको आयोजना चाहिँ 3वटा आयोजना छन्। राष्ट्रिय गौरवको आयोजना हाम्रो रानी जमरा तहस नहस हुन्छ, सूर्यपतुवा, राजापुर, यी 3वटा आयोजनाहरू तहस नहस हुन्छन् है। यो बिल्कुल हुँदैन भनेपछि 7 गते पिडिए गर्ने भनेर सरकार तम्सेको थियो। त्यस कारणले त्यति बेला त्यो पिडिए रोकियो, त्यो फेरि पिडिए रोकियो। त्यस पछाडि मोदी नेपालमा भ्रमण आएको बेला गर्ने भनियो, त्यति बेला पनि फेरि 45 दिनको त्यो सिँचाइ विभागले अब्जेक्सन गरेपछि अनि फेरि गर्ने 45 दिनको टाइम लियो, फेरि अध्ययन गर्ने कस्तो किसिमको चाहिँ क्षति पुर्याउँछ त्यसले अध्ययन गर्ने भनेर रोक्यो। तर त्यो अध्ययनै नभइकन हेर्नुहोस् न विडम्बना, त्यो कसरी त्यो क्षति पुर्याउँछ पुर्याउँदैछ त्यसको अध्ययनै नगरिकन त्यो परियोजना फेरि पिडिए भएको छ। जब सिँचाइ विभागले नेपाल सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हो सिँचाइ विभाग, हाम्रो सरकारकै एउटा अङ्ग हो, त्यसले त्यो एकदमै ठुलो क्षति पुर्याउँछ भनेको छ। तर त्यसको जाँचबुझै नगरिकन, त्यसको अध्ययनै नगरिकन, त्यसले चाहिँ केही नगरिकन पिडिए भएको छ। अब पिडिए के माइनेमा भएको छ भने तल्लो त्यो परियोजनाको पावर हाउसभन्दा ठिक तलतिर रिरेगुलेटिङ ड्याम, त्यो पानी माथिको फोर्सलाई थुन्नको लागि छेक्नको लागि रिरेगुलेटिङ ड्याम बनाउने शर्तमा पिडिए गरिएको छ। अब त्यो पिडिए रिरेगुलेटिङ ड्याम बनाउने भूगर्भिक हिसाबले त्यो उपयुक्त छ कि छैन, त्यो चाहिँ जुलोजिकल रूपमा त्यो ठिक छ कि छैन, उपयुक्त छ कि छैन, कुनै केही छैन। तर त्यो पछि गरौँला भनेर पनि मानिदिएनछन् कि यो देशको। नै ठिक छ, पहिला अध्ययन गरौँ, त्यो छ कि छैन, कम त्यो चाहिँ उपयुक्त स्थान छ कि छैन, पछि हामीले अध्ययन गरेर गरौँला नि त, त्यो पिडिए गर्नु भए पनि पछि गरौँला भन्दाखेरि होइन, तुरुन्तै 45 दिनभित्र तुरुन्तै गर्नु पर्यो भनेर तपाईँले भनौँ म असोज 3 गते त पिडिए रोकियो, अब हुँदैन भनेर असोज 2 गते कुरा आएको छ, विभिन्न छापाखानाले छापेका छन् भनेर रातैभरि कहाँबाट यो कुन शक्तिले कुन के छ हामीलाई चलाउने? हामी कुन देशको नागरिक हौँ? हामी आफ्नो देशको नागरिक हौँ कि कुनै अर्काको देशको नागरिक हौँ कि नेपाल हो कि के हो यो? यो हाम्रो यो यहाँ नेपालको सरकार हाम्रो सरकार हो कि कुनै अरूको सरकार हो कि यो के यो तपाईँ आफै विचार गर्नुहोस्।
साइजी, जस्तो अब तपाईँले धेरै कुरा गरिसक्नु भएको छ भनेपछि तपाईँहरूले अब विरोध मात्र गरेर पनि भएन, अब समाधानको लागि तपाईँहरूले देखेको विकल्प के?
हामीले देखेको विकल्प समाधान यो परियोजना यसरी विवादमा पार्नुहुन्न। हामीले यो अनुरोध गरेका छौँ, हामीले त बार बार सरकारलाई भनेका छौँ, विभिन्न निकायलाई भनेका छौँ, यो परियोजनालाई यदि त्यो क्षेत्रको पहिला पनि कर्णाली पिछडियो, अहिलेसम्म पिछडियो, अझ विभिन्न किसिमका चाहिँ बखेडा निकालेर अब त्यो चाहिँ 900 हामी विकास गर्छौँ भन्ने नाममा तपाईँले देखिहाल्नुभयो हिजो कोशीमा कति विकास भयो, गण्डकीमा कति विकास भयो, अहिले त्यहाँका जनताले सरापेका छन्। यस्तो सम्झौता कहिले पनि कसैले पनि कुनै टाइममा पनि देशको जनताले भोग्न नपरोस् भनेर उनीहरूले चाहिँ अहिले चाहिँ विभिन्न ठाउँमा भनिरहेका छन्। भने अब हाम्रो अनुरोध के थियो भने यो परियोजनालाई विवाद नगरौँ, यसलाई त्यो जिएमआरको चाहिँ विदेशी लगानीप्रति पनि हाम्रो कुनै ऊ होइन, त्यसलाई त्यो 900 त्यो नबिगाडौँ, त्यसलाई बिल्कुल नबिगाडौँ। त्यत्रो एउटा प्राकृतिक स्रोत जुन छ हाम्रो, त्यसलाई हामीलाई अपार एउटा वरदान, त्यसलाई वरदानलाई नबिगाडेर त्यसलाई 900 होइन, त्यो रनअप रिभरमा 240 मेगावाट मात्रै हो, 240 मेगावाटभन्दा माथि बन्दै बन्दैन। तर उच्च जलाशययुक्त बनाउँदाखेरि त्यो 4180 मेगावाट विश्व बैङ्कको रिपोर्टमा लेखेको छ। भने हाम्रा विज्ञहरू जस्तै यहाँ आनन्दबहादुर चाहिँ थापा हुनुहुन्छ, एकदम एक्सपर्ट, उहाँ त के अरे जल हो, उहाँ त चाहिँ जल शक्ति आयोगको चाहिँ सचिव, पूर्व सचिव हो, अहिले रिटायर हुनुहुन्छ।
सिभिल इन्जिनियर
तर उहाँहरूले चाहिँ त्यसलाई 8000 भन्नुभएको छ, 8000 त्यसको चाहिँ बिल्कुल 8000 मेगावाटको परियोजना त्यसले बनाउन सकिन्छ भनेर भन्नुभएको छ।
बनाउन सकिन्छ भन्ने
त्यस कारणले अब यसलाई हामी विवाद नगरौँ, यसलाई जिएमआरको सम्झौता खारिज गरेर त्यसलाई एक किसिमले चाहिँ विड्रो गरेर हामी नयाँ ढङ्गबाट त्यसलाई तुरुन्तै अगाडि बढाउँ, तुरुन्तै अगाडि बढाउँ।
त्यसको लागि तपाईँले जिएमआर कम्पनी
त्यो क्षेत्रको पनि चाहिँ त्यो क्षेत्रको आज मैले बिहानै मात्रै पत्रिकामा पढेको थिएँ, गोर्खापत्रमा, सुर्खेत जिल्लामा मात्रै 17,000 चाहिँ बाल श्रमिकहरू छन्। हेर्नुहोस् न, बाल श्रमिक जसको हातमा किताब हुनुपर्थ्यो, कापी हुनुपर्थ्यो, आज त्यो बाल श्रमिक 17,000 त श्रमिक एउटै जिल्लामा मात्रै छ भने त्यो देश त्यो ठाउँको कस्तो होला स्थिति भने अब त्यो ठाउँको विकास गर्न चाहेका छैनन्। त्यो ठाउँको चाहिँ त्यो अहिले पनि अझै पनि ओझेल परिरहोस्, ती जनताहरू जहाँ जाउन् तहाँ जाउन्, केही मतलब छैन यो सरकारलाई। यो सरकारलाई आँखा चिम्लेर मेरो हातमा समय हुन्थ्यो भने यही देशको प्रधानमन्त्रीले मैले झुकेर सम्झौता गर्दैन भनेर मेरो हातमा अझै पनि गोर्खापत्रमा लेखाएको छ, झुकेर चाहिँ कान्तिपुरमा लेखाएको छ, झुकेर मैले सम्झौता गर्दिनँ है भनेर भने यो के हो त? कुनै के बेनिफिट देखाएर हामीले देखाउनु पऱ्यो नि, हामीले सम्झाउन सक्नु पऱ्यो नि, कुन कति बेनिफिट दिएर हामीले सम्झौता गराउनु भएको छ त्यो हामीले सम्झाउन सक्नु पऱ्यो नि उहाँले।
त्यस कारणले यो धेरै ठुलो गलत भएको छ, यो धोका भएको छ, यो ठुलो लुट भएको छ, यो लुट हामी लुटिएका छौँ, हाम्रो स्रोत लुटिएको छ। त्यस कारणले हामीले भनेको मात्रै के हो भने यसलाई सबै जनताहरूले बहस तीव्र छलफल गरेर अब ठिक छ 4180 मेगावाटमा जिएमआर पनि इन्भल्भ हुन्छ भने हामीलाई कुनै आपत्ति छैन। त्यो चाहिँ त्यसलाई नबिगारौँ र पहिलो कुरो देशको हितको लागि, देश हितको लागि उपयोग हुने त्यो स्रोत देश हितको लागि उपयोग होस् भन्ने मात्रै हाम्रो चाहिँ यो उद्देश्य हो।
साईजी, विशेष गरेर माथिल्लो कर्णाली जलविद्युत आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको जुन प्रतिनिधित्व गरेर तपाईँले जुन संस्था स्थापना गर्नुभएको छ, तपाईँले विशेष गरेर माथिल्लो कर्णाली जलविद्युत आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको मर्मलाई जुन यस कार्यक्रममा आएर राखिदिनु भयो, हामीले समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हाउसिङदेखि हाइड्रोसम्मका गतिविधिहरूलाई जानकारी गराउने कार्यक्रम हाउसिङदेखि हाइड्रोसम्म आजलाई यति नै। हामी अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by
Sakha TMT फलामे छड छड।